नमस्ते, welcome back to my new day new भ्लग्समा। अनि भ्लगमा सबैजनालाई स्वागत छ। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम सन्चै छु। अनि एकदमै आजको दिन होइन अब एकदम सुरुवात भइसकेको छ। अनि लङ टाइम पछि भ्लग बनाउँदैछु होइन, दुई चार दिनपछि भ्लग बनाउँदैछु। अलिकति कस्तो कस्तो भइदिरहेछ होइन, दिनहरू एकदम घाम लागेर एकदम मजा भइरहेछ है हुन चाहिँ। सो अनि जाडो महिनाले एकदम च्यापिरहेछ। अब आज चाहिँ हामी कोदो टिप्न जाँदैछौँ। अनि सो आजको भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सबैजनाले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि आज चाहिँ बिर्तामोडबाट हाम्रो फुपूहरू पनि आइराख्नु भएको छ। फुपूहरू कोदो टिप्न लागेको हामी सबैजना, मतलब तिनजना, सबैजना होइन तिनजना। अनि सो होइन फाइनलसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। अब म चाहिँ यो लुगाहरू फुकाइराखेर कोदो टिप्न जान्छु। अनि अन्तिमसम्म हेर्नु होला है। लौ लौ, अब त जाडो महिनाले नि सबै चेपिसक्यो। अनि आज अलिक कलेज जान नि अल्छी लागिरह। कलेज पनि के जानु खै, जति गयो उति नराम्रो होइन, जति गयो उति नराम्रो हुँदैछ आजभोलि।
मेरो गाउँघर साथीहरू, मेरो भजै भ्लगरलाई भनेर फलो गरिदिनु होला।
हाई हाई, भिडियो बनाउनु भएको हो र?
भिडियो बनाएर लाउनु आँटेको
ल ल ल।
साथीहरू वरिपरि। तर घाम चाहिँ मर्नै गरिरहेछ हौ।
हाम्रो यता भ्लगर फुपू पनि हुनुहुन्छ है, देखाउँदै हुनुहुन्छ।
ल हाम्रो मेरो भजै बनाउँछ भर्खर।
अम्मा। सम्झेर।
300 मात्रै पुग्यो अरे फलोवर्स फेरि। ल साथीहरू।
कस्तो त्यस्तो नभन्नु न, छ्या। 3000 भनिदिनु न।
3000को त 300 पनि जिरो घट्छ त।
एउटा जिरो घटाएर, एउटा जिरो घटाउनु भयो, यहाँ गाह्रो भयो मलाई। तपाईँहरूले सायद उहाँलाई चिन्नुभयो होला होइन, मैले अस्ति बिर्तामोडमा हुँदाखेरि पनि फुपूसँग भ्लग बनाएर हिँडेको थिएँ नि, चिन्नुभयो होला। अब माइत गाउँमा आएको धेरै पछि।
हेलो, माइत आएको काम लाग्यो।
माइत आएको काम लाग्यो। के दुख?
ठिकै छ।
दुखमान गर्नुभएको? ह्याप्पी चाहिँ हो? अन्त दुखमान गर्नुभयो कि?
Happy. No, don't worry.
जाडो जाडो हुँदो रहेछ अनि।
जाडो अरे, यहाँ गरम भइरहेको छ।
जाडै भयो मलाई त।
मेरो ज्याकेट लगा।
यसरी अब कोदो टिप्दै हुनुहुन्छ, हामी नेता हुनुहुन्छ। अनि
त्यो त 2 घन्टामा सकिहाल्छ नि हौ सबै।
ऊ देख्यो, अब ऊ कोदो टिप्नु नपाएको धेरै भएको थियो होला होइन?
कति वर्ष भयो? धेरै पो भयो त हौ।
हाम्रो फुपूले आज बल्ल टिप्नु भयो भन्छ।
भर्खर नै, अब भर्खर त सुरु हुँदैछ।
हेलो, हाम्रो गाउँमा कोदो यसरी टिप्नुपर्छ, तपाईँहरूकोतिर त खुट्टाले टिप्नु त मिल्दैन थाहा छ, फेरि गिल्ला नगर्नु होला भनेर भनिदिन्छु।
त्यो त छोरी मान्छेले मात्रै हो त्यसरी टिप्ने त, छोरा मान्छेले त गिलासमा यस्तो पारेर थाहा छैन, गिलासमा मात्रै टिप्छ।
यस्तो त यो कोदोको उखान थाहा छैन?
भन्नु न।
झगडा गराउने पनि तिमी, तिम्रो नामै कोदो, मताउने पनि तिमी, जुधाउने पनि तिमी, हगाउने पनि तिमी, मुताउने पनि तिमी, कुदाउने पनि तिमी, सुताउने पनि तिमी, मिलाउने पनि तिमी, फटाउने पनि तिमी। हेत्तेरिका, तेरो नामै कोदो। अझ आधी चाहिँ नभनिदिएको।
केही भन्न सकिन्छ?
अर्काको बुढी बिगार्ने पनि तिमी, राम्रो देखाउने पनि तिमी भनेर टिकटकमा भइरहेको छ।
कोदो। कोदो, कोदोको बुझ्नुभयो होला नि, कहानी कि उखान हो त्यो थाहा भएन। थाहा छैन तर बब्बाल रहेछ। ल ल। अब एउटा गरा सकिसकेपछि चाहिँ होइन हामी
एउटा गरा सक्यौँ, अब एउटा गरा बाँकी, त्यो पनि सकिन्छ।
कति घन्टा? अब 1 घन्टा।
1 घन्टामा।
ठ्याक्कै सकिन्छ।
यो यसलाई 1 घन्टा लाग्यो?
लागेन।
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 ऊ हेर्नु, ऊ बाला भित्तामा।
आँखै त अनि बिग्रिसक्यो, फोन हेर्दा हेर्दा आँखै
सुनिसक्यो त्यसको।
एउटा घर सक्यौँ माइती गाउँको आज कोदोको मैजार म पछि चाहिँ सुरु पनि अन्त्य पनि आज।
बिग्रिसक्यो। देख्नुभयो।
त्यो सिमल तपाईँले रोपेको त्यतिकै सिमल हेरी खाऊ।
अब तपाईँहरूले के सोच्नुहुन्छ? अब हामी हुने खाने सम्झिनुहुन्छ कि के सम्झिनुहुन्छ त्यो चाहिँ थाहा भएन कि, तर हामी खेतालो चाहिँ बिर्तामोडदेखि बोलाउँछौँ कि,
अरू सिमल चाहिँ नै के भन्नु हौ?
यस म अघि तामाङबाट खेताला आउने
त्यति मात्रै हो।
अग्गा फरिया त त्यस्तो स्वर
हजुर। हो। अब बुढी मान्छेहरूलाई काम लागेको देख्दा फेरि भ्लग पनि कस्तो नराम्रो देखिन्छ। के गर्नु अब, कोदो टिपेको देखाउँ भने अब कसै भिडियो बनाउने खालको मान्छे छैन यहाँ होइन।
हो नि,
अब एउटा हातले टिप्नु मिलेन,
हो नि।
बिजोक। होइन
देख्दिनँ है म।
नजानेर होला।
पसिसक्यो अब के देख्नु, त्यताबाट ल्याउनु होला नि, त्यता आँखामा घाम
राखम है खिचेर। यो घाँस कसले काट्ने हो? यस्तै छ है साथीहरू गाउँघरमा, कहिले कोदो टिप्ने, कहिले दाइँमा जाने, कहिले धान काट्ने, कहिले उठाउने, कहिले खेतालो जाने, यसरी नै बित्दैछ जिन्दगी। अब चाहिँ म केही न केही चाहिँ बिजनेस गर्नु पर्यो क्या। 2 रुपियाँ एकबाट बिजनेस सुरु गर्नु पर्यो, एक पैसाबाट, 2 रुपियाँ एक पैसाबाट बिजनेस सुरु गर्नु पर्यो।
गरे गरे गरे।
म पनि नाफामा जान्छु अनि त्यस पछाडि। बुढाबुढी मान्छेहरू हाम्रो
हाम्रो पनि चाहिन्छ
आइफोन हो तपाईँको,
12-11 बजी ठ्याक्कै अब 1 बजी सकिन्छ।
तर त्यो तपाईँले अघिको कोदोको चाहिँ मजाले खतरा के अरे इन्ट्रोडक्सन गराइदिनु भयो क्या, कोदो के हो भनेर।
अर्काको बुढी राम्री देखाउने पनि त्यही हो, घरको बुढी नराम्रो देखाउने पनि त्यही हो, बजाउने पनि त्यही हो, मिलाउने पनि त्यही हो।
बजाउने नि त्यही हो।
हरेक चिज कोदो, कोदोको झोलले संसार बिगार्छ। फेरि जान्ने र बुझ्नेलाई दबाई पनि हुन्छ, नजान्नेलाई चाहिँ त्यो बिखै हो, घरबार उजाडिन्छ भनेर म झापामा कोदो खेती गर्दिनँ, माइतमा मात्रै।
सम्झिनीलाई गोरुले चाहिँ हामीले
नमस्ते नमस्ते सबैजनालाई सेवा र म दुईवटा गोरु छ, गोठालो पनि दुईजनै छ।
देख्नुभयो त, देख्नुभयो त अनि देख्नुभयो अब हाम्रो गाउँघरमा कस्तो हुन्छ है।
के साह्रो हो भन, दुईवटा गोरुलाई दुइटै गोठालो चाहिँ सुहाएन ल,
त्यो पनि भएको छ झन्।
दुइटै नभए
झन् भाग्छ।
ओइ भर्खरै आएको है, गरेर सकेको चट्टै।
सक्यो त।
कोदो टिप्नु आउनु पर्ने होइन मधेसदेखि।
हामी झापाबाट मधेसबाट खेतालो झिकाएको पऱ्यो
हामी त झापाबाट खेतालो झिकाउँछौँ कोदो टिप्नुलाई।
अनि सकिन्छ।
म पनि झिकाउनु पर्ला आगो चाहिँ।
ल
अहिले सकिएको
ल ल ल ल
ल फेरि टाँस्नु नि।
खै हाम्रो त सक्यो।
अब त
ल, भरे भ्लगमा आउँछ है, हेर्नु गएर।
ल ल
ल
सकेर कोदो टिप्नु तिमीहरूको
अब घाँस रोपेको भ्लग चाहिँ।
तपाईँको अनुहार, तपाईँ भरे भ्लगमा आउँछ, गएर हेर्नु, सब्सक्राइब हानिदिनु।
ल ल ल हानिदिन्छु। मेरो सब फेसबुक बिग्रिरहेको छ अहिले यहाँ बनाउन नभएर।
त्यही हो। के भएर, के भएर अब बनाउने मान्छेलाई बनाउन लाउनु पऱ्यो नि त।
के हो के बस्ती हिँडिहालेँ
क्षमता भएको मान्छेले बनाउन लाउनु पर्छ क्या त्यो। अब जस्तो भयो त्यस्तो मान्छेहरूलाई त त्यस्तै हो नि।
अहिले भने। कहाँ छ गोटी?
उवाला घर
मलाई झन् आउँदै आउँदैन त्यस्तो बनाउनु
तपाईँले पानी बोतल बोकेर ल्याएको थियो त?
ल्याएको थियो। खै कता लग्यो?
छैन,
मान्छेले बोकेर हिँड्यो?
छैन।
होइन, मैले बोकेर आएको थिएँ।
लिएर पनि आउनु त सानो।
बुढा मान्छेले भर्खर जोतिने है, त्यही भएर गोरु पुऱ्याउनु हो कि।
लु खाल्ची पुगिस ब्राजिम।
त एक मान्छेले त लग्यो नि।
को मान्छे हौ?
तिन मान्छे खाला नि
हो नि पानी बोतलहरू दिपा भएर दुर्गा दाइले भनिदिनु म फेरि।
भन्दै
ए
होइन त्यो मान्छेको बोरा झोलामा चाहिँ त्यो नै नलैजाऊ, खुकुरी सुकुरी पानीको बोतल सोतल चाहिँ थियो फेरि।
अनि
पानी छैन, एउटा चारको बोतल चाहिँ बोकेको थियो त्यो मान्छेले।
यहाँ मैले बोकेर आएको थिएँ त।
खोइ हरियो बोतल थियो।
अनि
फाइनली गाइस हामीले चाहिँ कोदो पनि टिपिसक्यौँ है, होइन कोदो पनि टिपिसक्यौँ। फाइनली गाइस हामीले चाहिँ कोदो पनि टिपिसक्यौँ। अनि सो अब सबैजनाले अन्तिमसम्म हेर्नुभयो होला होइन। अनि यसो कमेन्ट पनि गर्न नबिर्सिनु होला, अनि च्यानललाई सब्सक्राइब त झन् गर्न बिर्सिनै भएन। अनि म चाहिँ यहाँ फुपूहरूसँग बसिरहेको छु होइन, कोदो टिप्दै। अनि यहाँ आमेन पनि हुनुहुन्छ, अनि
अलिक टाढा छ। के गर्दैछ?
बसिराख्नु भएको छ। तर कोदो यसरी लडेको चाहिँ सुहाएन के।
होइन। अब किन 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 भन्दा चाहिँ नि यो कोदो नै लडिसकेपछि अनि यो कोदोले चाहिँ कोदो लडिसकेपछि अब लडाउनु पर्ने, लडेपछि के गर्नु होइन,
तिर जानु अरे दादा, त्यता छ कि बाख्रा भन्नु, त्यता छ कि बाख्रा भन न, भन न। थिएन अरे। कतै गयो त आज बाख्रा?
लडाउनु पर्ने लडिरहेछ। अब भयो त नि, यो भएन क्या, लाजै लाग्ने कुरा हो क्या यो त।
अरू एउटै छैन बाख्रा,
अनि सो सबैजनालाई धेरै धेरै धन्यवाद अनि thank you for the watching.
दुइटै कतिवटा छ त्यो सानो सानो पाठाहरू
कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अनि बाई।
बोकेर हिँडिरहेको कता फाल्यो।